नमस्ते सबैजनालाई, हामी सासु बुहारी भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ यो फर्स्ट भिडियो हो हाम्रो युट्युबको। फर्स्टमै हामीले चाहिँ च्यालेन्ज लिएर आएका छौँ। मम्मी चाहिँ लसुन प्याज खानुहुन्न, त्यही भएर हामी चाहिँ एकदमै सिम्पलवाला च्यालेन्ज। यो चाहिँ हाम्रो माघे सङ्क्रान्तिको तरुल त के भन्नु,
यो तरुल माघे सङ्क्रान्तिको रहेको रहेछ, अनि आज उसिनेर खानु पर्यो भनेर जाडो छ मौसम पनि चिसो।
अनि आज चाहिँ च्यालेन्ज देखाउनु त यहाँ हाम्रो बराबरी छ तरुल, अनि यहाँ नुन राखेको छु। यो तास्दै खाँदै गर्नुपर्ने, जसले छिटो खाइसक्छ त्यसले जितिहाल्यो, नजित्नेले यहाँ खोर्सानी छ हेर्नुहोस्।
हेलो, नजित्नेले खोर्सानी खाने।
यो चाहिँ पनिसमेन्ट। यो खोर्सानी हेर्दा यस्तो भए पनि पिरो है। आज बिहान एउटा खोर्सानी हालेको र बाबा त्यति पिरो खोर्सानी छ, जसले हार्छ त्यसले कराम कराम चबाएर खाने, जसले हारे पनि है त।
धेरै पिरो, धेरै पिरो। खाने खाने, जित्नेले नखाने।
ल अब हामी स्टार्ट गर्छौँ। Ready, 1 2 3 go. Start. तासेर खानुपर्छ है, तासेर। पानी हाल्यो बिस्तारै मम्मी, पानी चाहिन्छ? गाइसमा पानी लिएर आउनु है। स्टार्ट। अड्केर हामीले चाहिँ पानी खाने, अड्केर पानी लिएर आएको। अड्केर मजाले। मैले जितेँ है गाइस, हेर्नु। ल मम्मी चाहिँ नुन पनि सबै खानुभयो, मेरो चाहिँ सबै बोका हो है, हेर्नु चाहिँ बोका हो, यो माथिको हो। ल आज हाम्रो यो तरुल, तर चाहिँ यो तरुल चाहिँ एकदम अड्किने रहेछ है। झन्डै मम्मी अघि हाँस्दा हाँस्दै होइन एकछिन पज गरेर पानी लिएर आएको। हामीले चाहिँ कसले जित्यो मम्मी?
तिमीले अलिकति जित्नु भयो, अड्किहाल्यो, के गर्नु?
त्यही पनि तपाईँको यो कुहिएको भएर एउटा खानु भएन। यहाँ हेर्नु एउटा यो के मम्मी, अनि हे भगवान्, यो तपाईँको यो बोक्रा के हो त?
ए कुहिएको ए तिमीले यत्रो यत्रो बोक्रा फालेको छ। ए यो के हो यो?
यो होइन, यो होइन बोक्रा,
मेरो कति पातलो छ। आफूले यी सबै फालेको छिन्, यी तिमीले फालेको यो
त्यो माथिको ऊ हो क्या। यो तपाईँले अघि कुहिएको भनेको यही हो।
हो, यो यो सबै यो फालिन्, यो यो
अनि यो तपाईँले एउटा फाल्नु भएन नि त, माथिको हो नि त त्यो त। त्यो कसरी खान सकिन्छ यस्तो?
यो कसरी खाने यो कुहिएको? यो ए किरा छ
त्यही त। ल ठिकै छ त, तपाईँले कुहिएको फाल्नु भएको, यसमा माइन्ड भएन।
कुहिएको।
जे भए पनि मैले जितेँ। मैले पानी लिन पनि म उठेँ, यताउति गरेँ, तपाईँ बसेर खाइराख्नुभयो र पनि मैले जितेँ भयो त। अब यो खोर्सानी मम्मी खानुहुन्छ। अनि हामीले चाहिँ यो फर्स्ट भ्लग थियो हाम्रो च्यालेन्जको। हामी अरू अरू पनि च्यालेन्ज लिएर आउँछौँ ल, अरू अरू पनि।
ल
अब अरू त्यस्तो स्पाइसीहरू त हुँदैन होला, किनभने मम्मी छ अहिले खानु न।
छैन, सकियो तरुल
मम्मीले लसुन प्याजहरू अहिले यो वर्ष खानुहुन्न, बार्नु भएको छ, त्यही भएर त्यस्तो स्पाइसी त्यस्तो उस्तो त हुँदैन।
नखाएको।
अब हामीले मिल्ने समयसम्मको हामी चाहिँ त्यसरी भ्लग लिएर आउने नै छौँ। ल अब पालो भएको छ च्यालेन्ज। तपाईँले हार्नुभयो आज, त्यो हार्नु भएकोले तपाईँले यो पिरो खोर्सानी, कति पिरो छ यो थाहा छ?
ठिकै छ अब खाने, खाने किन खाने?
ल पिरो खोर्सानी पकाउनु। ल एकछिन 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 स्टार्ट। अब यही अघिको खोर्सानी चाहिँ यही हो गाइज, यो जिरे खोर्सानी हो। हेर्दा पातलो भए पनि एकदमै पिरो छ। धन्न मैले चाहिँ खान पाएँ, मैले चाहिँ जितेरै खान पाइनँ, नभए म त भोलि टोयलेट गर्न सक्दिनँ थिएँ। मम्मी चाहिँ अलिक पिरो खानुहुन्छ र मम्मीलाई चाहिँ केही फरक पर्दैन होला खासै। ल मम्मी स्टार्ट च्यालेन्ज। क्याच क्याच पारेर चबाएर निल्नुपर्छ है।
पिरो
त्यो खानु सबै खानुपर्छ नि पिरो।
पिरो
हाँगी हाल्नुभयो, के गर्नु ल?
पिरो।
खानु पर्छ। म त अब छिट्टै खाने गर्छु। एउटा पनि पिरो।
किन त बोल्नु भएको यो सुन्यो फेरि सबै। ल गाइज, मम्मीले चाहिँ खोर्सानी पनि खानुभयो। कस्तो पिरो रहेछ त मम्मी खोर्सानी?
ए धेरै पिरो।
ठिकै छ। अब हामी अर्को च्यालेन्जमा फेरि खोर्सानी नै हुँदैन, हामी अरू अरू जस्तो तिते करेला अनि त्यो के भन्छ एलोभेरा त्यस्तो त्यस्तो राख्छौँ हार्नेलाई। त्यही भएर
तिते करेला त म खाइदिन्छु
मम्मी खान सक्नुहुन्छ तिते करेला तितोहरू चाहिँ। अब हामी अर्को च्यालेन्जमा पनि त्यस्तै त्यस्तै खालको च्यालेन्ज लिएर आउने नै छौँ।
आउनेछौँ।
अहिलेको लागि हस् त बाई।
यति नै, बाई बाई।
अनि भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु। अहिले त अब हाम्रो सब्सक्राइबरहरू धेरै पनि हुनुहुन्न, अब हाम्रो यो फर्स्ट भिडियो हो। हाम्रो भिडियोलाई सब्सक्राइब, सेयर अनि लाइक सब्सक्राइब गरिदिनु होला भन्नु।
सब्सक्राइब गरिदिनु होला, लाइक
सब्सक्राइब हो भन्नु न, यसरी सब्सक्राइब गरिदिनु भन्नु,
ए सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरिदिनु।
संस्कार गरिदिनु।
ओके ल, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको भ्लग चाहिँ हामी यहीँ टुङ्ग्याउँदैछौँ है। हस् त बाई by.
Bye Bye.